दर्शकवृन्द नमस्कार। रवि लामिछाने र बालेन शाहको भेटघाटपछि दोस्रो पटक पनि भेटघाट भएको छ। दोस्रो पटकमा चारवटा सल्लाह आएका छन्। बालेन शाह र रवि लामिछानेले गरेका गोप्य कुराहरू बाहिरिएका छन्। अहिले चारवटा सल्लाह भएका छन् बालेन र रवि बीच। आजको श्रृङ्खलामा हामी तपाईँमा आज चारवटा सल्लाह के के भए भन्ने विषयमा पनि चर्चा रहनेछ। आज ललितपुरको ज्वाखल स्थित मेयर शाहको सहयोगी कुमार बेनको घरमा रवि र बालेन शाहको वार्ता भयो, सल्लाह भयो। चारवटा सल्लाह भएका छन्। रविले माने कि मानेनन् ती चारवटा सल्लाह? बालेनले गरेका अफरहरू रविले मानिरहेका छन् कि छैनन्? किन भइरहेको छैन अन्तिम निर्णयहरू? निष्कर्ष किन आइरहेको छैन? बारम्बार भेट भयो तर निष्कर्ष भने विहीन बनेको छ। आउनुहोस् जसमिन, आजको श्रृङ्खलामा हामीले यी चारवटा सल्लाह बारे र गोप्य कुरा के हुन् यिनै बीच चर्चा परिचर्चा र बहस रहनेछ। आउनुहोस् सुरु गरौँ। यति बेला दर्शकवृन्द रवि लामिछानेको दोस्रो भेट, रवि बालेनसँगको भेटपछि रविले भनेका छन् कि जुन भेटघाट सकेर रवि बाहिरसँगै रविले भनेका छन् कि मिडियाकर्मीहरूसँग मेरो अनुहारमा के देख्नु भएको छ, मेरो अनुहारले के भनिरहेको छ भनेर भन्दा मिडियाकर्मीले भनेका छन् कि तपाईँको अनुहार त जहिले पनि त्यस्तै हो, घन्टी बजाउने कि लौरो बजाउने भन्ने विषय पनि अहिले बजारमा हल्ला मात्र चलिरहेको छ। यो सँगै बालेन शाह र रवि लामिछानेले अहिले ज्वागल स्थित मेयर शाहको सहयोगी कुमार बेनको घरमा बालेन शाह रवि लामिछाने भेट भएसँगै कुलमान बालेनसँग पनि भेट भएको छ। अन्य बाबुराम भट्ट लगायतका अन्य नेताहरू पनि बालेनलाई भेटिरहेका छन्, तर निष्कर्ष विहीन बनेको छ रवि र बालेनको वार्ता पनि। यो सँगै रवि लामिछाने र बालेन शाहले गरेका वार्ताहरू चारवटा वार्ताहरू बाहिरिएका छन्। गोप्य स्रोतका अनुसार, उनै निकट स्रोतका निकट अनुसार हामीलाई जानकारी प्रस्तुत भएको छ कि रवि र बालेन शाहले गरेका चारवटा निर्णयहरू बाहिरिएका छन्। आखिर के के निर्णय हुन्, आउनुहोस् सुरु गरौँ। पहिलो निर्णय, राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टीमा कार्यकारी सभापति र कार्यकारी अध्यक्षको रूपमा बालेन शाहलाई राख्नुपर्ने बालेनतर्फले भनेका छन् भने आगामी प्रधानमन्त्रीको चुनावमा पनि बालेन शाहलाई नियुक्ति या प्रधानमन्त्रीको चुनावमा प्रधानमन्त्री हुने भनेर स्वीकारेर चुनावमा जान बालेनपट्टिले पहिलो सुझाव र सल्लाह गरेका छन् रवि लामिछानेसँग। तर रवि लामिछानेले भनेका छन् र राष्ट्रिय स्वतन्त्र पार्टीले भनेका छन् कि राष्ट्रिय स्वतन्त्र पार्टीमा आयातित सभापति हुँदैन, पार्टीभित्रै सभापति भए पनि कार्यकारी सभापति भए पनि पार्टीभित्र नै हामी बनाउँछौँ भन्दै पार्टीका कार्यकर्ताले भनिरहेका छन् भने बालेन शाहले यो पनि स्वीकार्न सकिरहेका छैन। बालेनले भनिरहेका, रविले स्वीकार्न सकिरहेका छैनन्। बालेनले भनिरहेका छन् मलाई के त कार्यकारी अध्यक्ष चाहियो, कार्यकारी पार्टीमा कार्यकारी अध्यक्ष चाहियो, त्यसपछि चुनावमा मलाई प्रधानमन्त्री बनाउने भनेर चुनावमा जान आग्रह गरेको छ। म प्रधानमन्त्री हुन्छु, यदि बहुमत लियो भने, हाम्रो पार्टी सरकारमा गयो भने मलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्दै बालेनले भनिरहेका छन्। त्यसै गरी दोस्रो प्रसङ्ग दर्शकबिन, यो सँगै बालेन निकटका अनुसार के आइरहेको छ भने बालेनले त्यो प्रसङ्ग गर्दै गर्दा, त्यो सल्लाह दिँदै गर्दा रविले के भनेका छन् भने पार्टीमा तपाईँ साधारण सदस्य रहनुहोस्, एउटा साधारण सदस्य जस्तै पार्टीमा रहनुहोस् र तपाईँले हामी आउने फागुन 21 गतेको चुनावको लागि र आउने सरकारको लागि हामी तपाईँलाई प्रधानमन्त्रीको रूपमा स्वीकार गरेर अगाडि सर्छौँ भनेर रविले भनेको भन्ने खुलासा आएको छ भने र बालेन निकटले हामीले साधारण सदस्य मात्र हुने, पार्टीमा एउटा पदीय जिम्मेवारी नरहने, जिम्मेवार विहीन हुने देखिएपछि बालेन निकटकाहरू, बालेन र बालेन निकटका व्यक्तिहरू अस्वीकार गरिरहेका छन्। हेपे जस्तो पनि लाग्यो भनेर उनले बोलिरहेका छन्। हेर्नुहोस् त। र दोस्रो सल्लाह के गरेका छन् भने संविधान बेस्ट नै छ, अहिलेको संविधान ठिक छ र हामीलाई सङ्घीयता चाहिएको हो, संविधान ठिक छ, सङ्घीयता चाहिएको हो र कार्यान्वयन गर्नेहरूको मात्र गल्ती हो। यदि कार्यान्वयन गर्न जानियो भने, लागू गर्न जान्यो भने हामी संविधान राम्रो छ, बेस्ट छ र सङ्घीयता अलि राम्रो गर्नुपर्छ भन्दै बालेन निकटले दोस्रो सल्लाह गरेका छन्। र तेस्रो सल्लाह के भएको छ भने रवि लामिछाने बालेन बीच तेस्रो सल्लाह, लोकतन्त्र नै चाहिन्छ हामीलाई, हामीलाई गणतन्त्र चाहिँदैन, लोकतन्त्र चाहिन्छ, राजतन्त्र चाहिँदैन, हामीलाई लोकतन्त्र चाहिन्छ। र चौथो सल्लाह, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री जुन भनिएको थियो यो विषयमा चाहिँ हामी पछि कुरा गर्दै गरौँला, तर भने हामीलाई यी तीन विषय हामीलाई चाहिन्छ।
तर चौथो प्रत्यक्ष रूपमा प्रधानमन्त्री चुन्ने, जो प्रत्यक्ष प्रधानमन्त्री बनाउने भन्ने निर्णय छ, यो बिस्तारै गर्दै जाउँला हामी। त्यसपछि त्यहाँ संविधान संशोधन गरे पनि हामी बनाउला, संसदबाट पारित गर्नुपर्ने हो, यो त हामी अहिले भन्न सकिँदैन। यी तीन कुरामा विशेष मुख्य ध्यान दियौँ र अगाडि बढौँ। प्रत्यक्ष रूपमा प्रधानमन्त्री हामी पछि सरकार बन्दै गरौँला र गरिसकेपछि हामी पछि बनाउने व्यवस्था गरौँला भन्दै अहिलेका बालेन र रवि लामिछाने बीच यो सल्लाह र वार्ताहरूमा यी चारवटा सल्लाह भइरहेका छन्। तर दर्शकबिन, अब रवि लामिछानेले यदि बालेन शाहसँग यी शर्तहरू तयार गरेनन् भने, मानेनन् भने, यदि बालेन शाहले भनेका छन् कि राष्ट्रिय स्वतन्त्र पार्टीमा अध्यक्ष नै चाहियो, आगामी आउने चुनावको लागि मलाई प्रधानमन्त्री उम्मेदवार हो भन्दै, प्रधानमन्त्रीको लागि हो भन्दै चुनावमा जान आग्रह गरेका छन् बालेनले भने, बालेन प्रधानमन्त्री अध्यक्ष, कार्यकारी अध्यक्ष र प्रधानमन्त्रीको रूपमा स्वीकार्नुहोस्। यदि स्वीकारेन भने रवि लामिछानेले बालेन शाह हाम्रो पार्टी नेपालको नाम परिवर्तित देश विकास पार्टी नामक एउटा पार्टी गठन भइसकेको छ, त्यो पार्टीमा अध्यक्ष अहिले अनन्तराज शाह छन्, अनन्तराज घिमिरे छन् र अनन्तराज घिमिरेले अहिले त्यो पार्टी चलाइरहेका छन् र अनन्तराज घिमिरेको हटेर बालेन शाहलाई त्यो पार्टीमा राख्ने र बालेन शाह नै अध्यक्ष हुने, सभापति हुने, त्यो देश विकास पार्टीको अध्यक्षको रूपमा बालेन शाह हुने र देशव्यापी रूपमा युवाहरूलाई भेला गर्दै, युवाहरूलाई एकमत गर्दै हामी अगाडि बढ्छौँ भनेर बालेन शाह निकटकाले भनिरहेका छन्। यो सँगै दर्शकबिन, चुनाव चिन्ह पनि बालेन शाहको लौरो नै हुने बालेन निकटकाले भनिरहेका छन् कि चुनाव चिन्ह हामी लौरो नै राख्छौँ, राष्ट्रसभा घन्टे राख्दैनौँ भनेका पनि छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चुनाव चिन्ह घन्टी नै हुन्छ, नाम राष्ट्रिय स्वतन्त्र पार्टी नै हुन्छ, सभापति रवि लामिछाने हुन्छ, म नै हुन्छु भन्दै रवि लामिछानेले भनिरहेका छन्। तर कार्यकारी प्रधानमन्त्री, कार्यकारी होइन, कार्यकारी अध्यक्ष र प्रधानमन्त्रीको रूपमा स्वीकार्न अस्वीकार गर्न त्यो कुरा मिलिरहेको छैन। यदि नमिलेको खण्डमा बालेन शाह पार्टीगत रूपमा नै देश विकास पार्टीको अध्यक्ष बनेर अगाडि जाने, रवि लामिछाने छुट्टिने, यसरी छुट्टियो भने नयाँहरूले घाटा हुनेछ, पुरानाहरू त्यही एमाले, काङ्ग्रेस र माओवादी अझै अगाडि पुग्नेछन्। नेपाल कम्युनिस्ट पार्टी पनि अगाडि पुगिसकेको छ। अहिले बालेन र रवि लामिछाने फसाउनको लागि बीचमा तत्त्वहरू पनि लागिरहेका छन्, एलिमेन्टहरू पनि लागिरहेका छन्। अहिले बाबुराम भट्ट पनि बालेनसँग संवाद गर्नको लागि पुगेका छन्। यो ज्वासलमा बालेन निकटको घरमा बालेनलाई भेट्नको लागि पनि पुगेका छन्। त्यसै गरी दर्शकबिन, यता कुलमान घिसिङले पनि उज्यालो नेपाल पार्टी नाम गरेर अगाडि बढिसकेका छन्। उनले उज्यालो घरको पनि आज सुरुवात गरिसकेका छन्, आफ्नो कार्यालय पनि स्थापना गरिसकेका छन् भने उनले पनि बालेनसँग कुराकानी गरे बिहान पख र त्यसपछि रवि लामिछाने पनि बालेनसँग कुराकानी गरे। कुलमान घिसिङले पनि भनिरहेका छन् कि हामी नयाँ शक्तिहरू एक हुन तयार छौँ, हामी लड्छौँ, उठ्छौँ, जाग्छौँ र पुराना शक्तिहरूलाई हामी तहसनहस बनाइदिन्छौँ भन्दै कुलमान घिसिङले पनि भनिरहेका छन्। कुलमान घिसिङको छाटकाट रवि लामिछानेसँग मिल्ने देखिन्छ, तर बालेन शाहको भने कार्यकारी अध्यक्ष र प्रधानमन्त्रीको रूपमा स्वीकार नगरी हामी जाँदैनौँ भन्ने स्पष्ट रूपमा बालेन शाहले भनिरहेका छन्। हवस् दर्शकबिन, आजको अपडेट यति नै। हामी थप अपडेट लिएर उपस्थित हुनेछौँ, त्यति दिनसम्मको लागि बिदा हुनुहोला। हवस् नमस्कार, हेर्दै गर्नुहोला।